मेरो त अब एम्बिसन अब त्यो के गरेर देखाउनु मन छ भन्दा पनि जस्ट जे गरे पनि एउटा एक्सपिरियन्स मसँग होस् होइन, त्यो एक्सपिरियन्सले चाहिँ जस्ट नराम्रो इम्प्याक्ट नपरोस्। ड्रेसअप चाहिँ अब मलाई कस्तो फेसनेबल नै हुनुपर्छ होइन, तर आफूलाई कम्फोर्टेबल पनि होस् होइन, त्यो कुरा पनि ध्यानमा राखेर चाहिँ गर्छु। बोल्नै पर्छ भन्ने छैन होइन, तर त्यसरी भाउ खोजेर हुन्छ नि नबोल्या त होइन, छ भन्दा नि हुन्छ, अब छैन भने फेरि यताबाट कल आउला उताबाट होइन, अनि त्यही त छ भनिदिन्छु म त।
ब्रेकअपै होला भनेर।
एकैचोटि डिसिसन लिइदिने, अब आफूलाई राम्रो लाग्यो भने गरिदिइहाल्ने टाइपको छ नि त। अनि पछि गएर ए मैले कति छिटो गरेँ, अलिक सोच्नु पर्थ्यो नि।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
स्वागत छ हजुरलाई।
Thank you.
निकै राम्री हुनुहुन्छ। हजुरको नाम चाहिँ के पर्यो होला?
मेरो नाम सबिता महर्जन, मेरो घर कलङ्की।
हजुरको घर चाहिँ
हजुर,
कति वर्षको हुनुभयो अहिले हजुर?
म 23। हजुर।
यो मोडल सुपरस्टारमा आइरहनु भएको छ होइन, के कति बुझेर आउनुभयो अथवा कसरी बुझ्नुभयो यसलाई चाहिँ, कसरी हेर्नुहुन्छ मोडल सुपरस्टारलाई चाहिँ?
मोडल सुपरस्टार यो चाहिँ मेरो अब यो यस्तो रनवे यसरी पेजेन्ट होइन, यो भनेर चाहिँ म फर्स्ट टाइम आएको यसरी चाहिँ होइन। अब लाइक मैले चाहिँ अब लाइक त्यसै हामी यो पहिल्यैदेखि कनेक्सन त थियो होइन यहाँ, अनि अब यसरी आइरहेको थियो, अनि त्यसपछि ट्राई गरौँ न त के रहेछ भनेर चाहिँ फर्स्ट टाइम नै ट्राई गरेँ मैले चाहिँ यो।
फर्स्ट टाइम आउनु भएको छ, हजुरको अनुभव चाहिँ कस्तो रहिरहेछ, ट्रेनिङहरू चलिरहेछ है?
हजुर हजुर, मेरो अनुभव त एकदम लाइक एकदम एभ्री डे युनिक छ होइन, एभ्री डे नयाँ कुराहरू सिकिरहेछौँ, इभन वर्कदेखि टकदेखि होइन, इभन अब हजुरहरूसँग पनि कुरा गर्न पाइरहेछ होइन, यो पनि एउटा अपर्च्युनिटी नै हो नि त। अनि सो सबै कुरा जस्ट राम्रै कुराहरू नै सिकिरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ, आफ्नै लागि पर्सनल बिल्डअप चाहिँ हुन्छ।
हजुरकै फर्स्ट अनुभव हो या योभन्दा अगाडि पनि हजुरले गरिसक्नु भएको छ स्टेजहरूमा?
हजुर, मैले यो ब्युटी पेजेन्ट इभन यस्तो टाइपको चाहिँ गरेको थिइनँ, म लाइक म्युजिक भिडियोहरू चाहिँ गरिसकेको छु।
कतिवटा गर्नुभएको छ म्युजिक भिडियो चाहिँ?
मेरो त्यस्तै 4-5वटा चाहिँ भइसक्यो।
धेरै गरिसक्नु भएको छ है, पक्कै अनुभवी त हुनुहुन्छ हजुर।
हजुर हजुर, भन्दा नि हुन्छ, अझै पनि लर्निङ फेजमै छु, अब ट्राई।
ओके, हामी चाहिँ त्यसो भए हजुरको भिडियोहरू चाहिँ हेर्न पाउँछ सजिलै होइन?
हजुर हजुर, पाउनुहुन्छ, एउटा दुइटा अझै आउने बाँकी छ।
ओके, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै शुभकामना छ, छिटै आओस् हजुरको भिडियोहरू।
Thank you so much. हजुर हस्।
मोडलिङ त पहिलेदेखि गर्नुहुन्छ भनेपछि एक्टिङहरू पनि निकै गर्नुहुन्छ होइन हजुरले?
एक्टिङ चाहिँ अलिक टिकटक हेर्दै अलिअलि सिकिरहेको छु,
टिकटक चाहिँ बढी बनाउनुहुन्छ,
अलिक टाइम पास।
टिकटकले चाहिँ सबैलाई अपर्च्युनिटी दिइरहेछ अहिलेलाई होइन?
यो त हजुर एकदम राम्रो अपर्च्युनिटी नै हो है।
यो मोडल सुपरस्टारलाई लिएर चाहिँ सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ, जो चाहिँ अझ पनि आउनु चाहनुहुन्छ तर आउनु सक्नु भएको छैन अथवा बुझ्न गाह्रो छ, के होला यो मोडल सुपरस्टार भनेर अझ पनि कन्फ्युज हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, अब यो चाहिँ मैले पनि नबुझिकन भन्दा पनि अब अलिअलि मात्रै गाइडेन्स थियो होइन, यस्तो यस्तो होला भनेर आउँदाखेरि मैले चाहिँ के पाएँ भन्दाखेरि यो चाहिँ एउटा आफूले आफूलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने एज अ मोडल होइन। मोडल भइसकेपछि हजुरले के कति कुराहरू गर्नुपर्ने रहेछ, के के कति कुराहरू हजुरमा हुनुपर्ने रहेछ होइन, त्यो सबै कुरा चाहिँ यहाँनिर बुझ्दो रहेछ होइन। अनि त्यही अनुसारले हजुरहरूलाई गाइड हुन्छ होइन, त्यो अनुसारले हजुरले चाहिँ गर्न सक्नुहुन्छ। आफूले एउटा प्यासन हुनु पऱ्यो होइन, अनि त्यो अनुसारले आउनुभयो भने चाहिँ हजुर सक्नुहुन्छ अब पक्कै पनि। त्यस तपाईँहरू अब कोही इन्ट्रेस्टेड छ भने चाहिँ हजुर चाहिँ जाँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आउन धेरै जान चाहन्छन् होइन, तर पनि उनीहरूलाई के यो मोडेल भनेको के हो भनेर पनि कतिजनाले बुझ्दैनन् होइन।
हजुर,
हजुरको विचारमा चाहिँ मोडेल भनेको चाहिँ के हो अथवा कस्तो व्यक्तिहरूलाई चाहिँ मोडेल भनिन्छ?
मोडल भनेको चाहिँ अब पार्टिकुलर सबैजनाको डिफ्रेन्ट भ्युज हुन्छ होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने एउटा मोडल भइसकेपछि चाहिँ कुनै पनि अब हजुरलाई एउटा थिम दियो या हुन्छ नि अब ड्रेस दियो, त्यसलाई जस्टिस गर्न सक्नु पऱ्यो होइन। त्यो चाहिँ मोडलको एउटा काम नै भन्छु कि त्यो चाहिँ एउटा उसले गर्नु पऱ्यो त्यो कुरा होइन। त्यस्तो मोडल भनिसकेपछि मान्छेहरूले अलिकति नेगेटिभ होइन इम्प्याक्ट पनि राखेको हुन्छ होइन, त्यो सबै आफूमा पनि डिपेन्ड पर्छ होइन, अनि how you go होइन, अनि कसरी हजुरले त्यो कुराहरूलाई क्यारी गर्नुहुन्छ होइन, त्यसमा पनि भर पर्छ। सो मोडल भन्ने बित्तिकै नेगेटिभ होइन, अलिक पोजिटिभ भएर सोच्नुभयो भने चाहिँ जस्ट माथि पुगिन्छ है भन्ने चाहिँ।
जस्तै अहिले कुराकानी गर्ने क्रममा हजुरको साथीले भन्नुभएको थियो ग्ल्यामर भयो भने त्यसलाई एउटा मोडेल भनिन्छ भन्नुभयो, कि एउटा मोडेल हुनको लागि ग्ल्यामर नै हुनुपर्छ त हजुरको विचारमा?
हजुर, अब यो ग्ल्यामर भन्ने पार्ट यो मोडलमा कनेक्ट चाहिँ हुन्छ होइन, किनभने अफकोर्स पनि हुन्छ यो मोडल भनिसकेपछि, तर ग्ल्यामर हुनैपर्छ भनेर चाहिँ त्यस्तो होइन। अब इभन हामीले अब लाइक अब सोपको एड गरेको छ होइन, त्यसको लागि अब ग्ल्यामर चाहिँदैन नि त, एउटा नर्मल अब हजुरले एउटा प्रेजेन्ट गर्न सक्ने क्वालिटिजहरू त हुनु पऱ्यो नि। त्यो क्वालिटी भयो भने चाहिँ हजुरले जे जुनै पनि कुरा चाहिँ हजुरले होइन त्यस प्रेजेन्ट गर्ने बेलामा त्यसलाई जस्टिस गर्न सक्यो भने चाहिँ भयो कि, मलाई चाहिँ त्यस्तो लाग्छ है।
म्युजिक भिडियोहरू गरिसक्नु भएको छ, फर्स्ट टाइम चाहिँ हजुरलाई म्युजिक भिडियोको अफर चाहिँ कसरी आयो र फर्स्ट टाइम अफर आउँदाखेरि चाहिँ हजुरले के सोच्नु भएको थियो?
फर्स्ट टाइम चाहिँ लङ ब्याक है, मेरो चाहिँ लाइक अब 4-5 इयर्स ब्याक नै होला कि, म चाहिँ त्यतिखेर नै आएको थियो मलाई चाहिँ। त्यो चाहिँ मेरो साथीहरू नै हुनुहुन्थ्यो कि त्यहाँनिर, लाइक अब दाईहरू हुनुहुन्थ्यो, उहाँहरूको भिडियो थियो होइन। अनि मलाई गर्छौ भनेर सोध्नु भएको थियो। अनि म चाहिँ इन्ट्रेस्टेड त थिएँ होइन, तर अब के गर्ने कसो गर्ने त्यतिखेर झन् होइन, के थाहा मलाई, अहिले त सिक्दैछु जस्तो लागिरहेछ, जस्ट त्यसरी भन्नुभएको थियो। तर अब आफूले चिनेको होइन, फ्रेन्ड जोन एउटा फ्यामिलियर थियो त्यो टाइम, सो गरौँ न त भनेर गरेको थिएँ मैले त्यो टाइममा। तर ठिकै भयो होइन, जस्ट एउटा एक्सपिरियन्स चाहिँ भएको थियो मेरो। सो त्यतिखेर त्यो 4-5 इयर्स ब्याक नै होला मैले गरेको चाहिँ फर्स्ट।
जब हजुरको फर्स्ट टाइम जब भिडियो बाहिरियो अथवा जब चाहिँ समाजमा आयो होइन, त्यति बेला चाहिँ कतिको खुसी हुनुभयो र अथवा साथीहरूलाई के भन्नुभयो, कसरी चाहिँ आफ्नो खुसीहरू व्यक्त गर्नुभयो हजुरले?
हजुर, त्यतिखेरको चाहिँ एउटा एकदम रमाइलो थियो कि मलाई चाहिँ होइन, लाइक अब त्यो टाइममा अब ओहो मेरो भिडियो आयो होइन, एउटा भए पनि जस्ट आयो भन्ने थियो। अब लाइक मिडियामा आउनु हुन्छ नि, मेरो लागि चाहिँ ठुलै कुरा थियो कि त्यो टाइममा। अब जस्ट के भन्छ भन्ने त थियो फ्यामिलीहरू होइन, अब के सोच्ला भन्ने थियो। तर त्यस्तो
त्यो फ्यामिलीलाई चाहिँ इन्फर्म गर्नुभएको थिएन हजुरले त्यस्तो?
त्यो टाइममा चाहिँ लाइक मलाई बोलाएको थियो, अब यस्तो यस्तो थियो है मात्रै भनेको थियो, तर एक्ज्याक्टली यही थियो यसरी चाहिँ भनेको थिइनँ कि मैले। अब त्यो भिडियो बाहिर भइसकेपछि नै मैले इन्फर्म गरेको थिएँ, बट सबैजना एकदम सपोर्टिभ हुनुहुन्थ्यो, गर भन्नुभएको थियो। अनि सो राम्रै थियो त्यो टाइम।
अहिले चाहिँ कतिको सपोर्ट छ? यदि पहिला सपोर्ट थियो भने अहिले त नभन्दा कुरै हुँदैन होइन।
अहिले त उहाँहरूले नै मलाई इन्सिस्ट पनि गराउनुहुन्छ होइन, जाऊ गर, अब के थाहा जे पनि हुन सकिन्छ, ट्राई गर, अरू केही नभए पनि एक्सपिरियन्स हुन्छ भन्ने टाइपको छ। फ्यामिली चाहिँ एकदम सपोर्टिभ नै हुनुहुन्छ जे होस्।
अहिले चाहिँ हजुरलाई आफ्नो लाइफमा चाहिँ के गरेर देखाउन मन छ?
मेरो त अब एम्बिसन अब त्यो के गरेर देखाउनु मन छ भन्दा पनि जे गरे पनि एउटा एक्सपिरियन्स मसँग होस् होइन, त्यो एक्सपिरियन्सले चाहिँ जस नराम्रो इम्प्याक्ट नपरोस्, कसैलाई पनि हार्म नहोस् होइन। म एउटा सोसियल सेविका भनौँ, समाजसेविका पनि हुँ होइन, लायन्स लियोमा काम गरिरहेको छु होइन। सो मलाई चाहिँ त्यो सबैलाई एकदम हुन्छ नि राम्रो इन्भाइरोमेन्ट होस्, अब राम्रो राम्रो कुराहरूको नलेज दिन पाऊँ भन्ने हुन्छ क्या। अब जस्ट एउटा पोइन्टमा आएर फ्यामिलीलाई प्राउड गरौँ होइन, त्यो पनि हो नि त। त्यही हो मेरो लागि।
आज एकदम निकै राम्रै भएर आउनु भएको छ हजुर। हजुरलाई चाहिँ आज चाहिँ मेकअप गर्न चाहिँ कति टाइम लाग्यो?
Thank you. मेकअप चाहिँ यस्तो हो, म अब ब्युटिसियन पनि हुँ भनौँ होइन, हजुर मैले गरेको थिएँ।
Oh my God.
अब यो त मैले पहिल्यैदेखि नै अब क्याजुअल नर्मल्ली नै भइरहेको हुन्छ कि यस्तो त। अब
भनेपछि कति टाइम लाग्छ हजुरलाई गर्नलाई चाहिँ?
त्यस्तै 7 to 10 minutes लाग्छ।
त्यति छिटो गरिसक्नुहुन्छ?
सकिन्छ त्यो।
योभन्दा अगाडि चाहिँ कति टाइम लाग्थ्यो हजुरलाई मेकअप गर्न? अहिले त हजुर एउटा ब्युटिसियन पनि हुनुहुन्छ होइन, हात छिटो पनि चल्छ होला होइन, त्योभन्दा अगाडि चाहिँ कति टाइम लाग्थ्यो हजुरलाई?
हजुर हजुर, त्योभन्दा अगाडि त अब प्र्याक्टिस अब त्यो लाग्थ्यो, 15-20 मिनट्स नै लाग्थ्यो। अब कसरी लाउने के लाउने होइन, सबै कुरा म्याच गर्नु पर्थ्यो। अब अहिले त थाहा छ, अब सकिन्छ चाँडै।
हजुरलाई चाहिँ ड्रेसअप चाहिँ कस्तो खालको गर्नु मनपर्छ?
ड्रेसअप चाहिँ अब मलाई कस्तो फेसनेबल नै हुनुपर्छ होइन, तर आफूलाई कम्फोर्टेबल पनि होस् होइन, त्यो कुरा पनि ध्यानमा राखेर चाहिँ गर्छु।
कम्फर्टेबल लाग्ने चाहिँ कस्तो खालको ड्रेस?
कम्फोर्टेबल लाग्ने भनेको अब कस्तो भन्ने, अब हिँड्न सजिलो होस् होइन, अब आफूलाई राम्रो देख्दा देख्दा पनि अब मान्छेहरूलाई हेर्दाखेरि चाहिँ अब ओ my God हुन्छ नि, अब त्यस्तोहरू अब लाइक त्यही हो, आफूलाई कम्फोर्टेबल होस्, राम्रो पनि देखियोस् होइन, जस्ट त्यस्तै ड्रेसहरू।
हजुर अहिले ब्युटिसियन पनि हुनुहुन्छ, एउटा समाजसेवी पनि हुनुहुन्छ, अहिले मोडलिङ क्षेत्रमा पनि लागिरहनु भएको छ होइन।
हजुर हजुर,
यति सब गरिरहँदाखेरि चाहिँ हजुरको लाइफमा कहिले हुन्छ नि त बिर्सन नसक्ने क्षणहरू, दुःखका क्षणहरू आएका हुन्छन्, त्यस्तो चाहिँ हजुरले अनुभव गर्नु पऱ्यो कि परेन
त्यस्तो दुःखका क्षणहरू भनेको अब त्यस्तो यो सेक्टरमा लागेर त्यस्तो त परेको छैन होइन अहिलेसम्म मलाई होइन।
योभन्दा अगाडि?
अब कतिपय कुरा चाहिँ अब गोप्य नै हुन्छ नि त होइन, अब त्यस्तो दुःख
त्यो कुरा आज खोल्नु न, यो कुरा गोप्य नै नराख्नु के।
त्यस्तो साह्रो त खासै छैन। अब मेरो लाइफमा अब स्याडनेस मोमेन्टहरू पनि छन् त छ होइन, तर यो फिल्डहरू चाहिँ होइन। त्योदेखि बाहेक अब मेरो फ्यामिलीमै चाहिँ एउटा इन्सिडेन्ट भएको थियो मेरो मम्मीको केसमा। सो त्यो केसले गर्दा चाहिँ अलिकति स्याड थियो है त्यो टाइम। अब जस्ट अहिले चाहिँ रिकभर हुँदै हुनुहुन्छ होइन, सो अहिले सबै फिट पहिला जस्तै नर्मल भइरहेछ। हजुर
पहिलाको कुरालाई चाहिँ ल्याउन चाहेन मैले पनि होइन।
हजुर,
अहिले चाहिँ जसरी यो लाइनमा लागिरहनु भएको छ होइन, मम्मी चाहिँ कतिको खुसी हुनुहुन्छ?
मम्मी त एकदम खुसी हुनुहुन्छ मेरो होइन, किनभने मम्मीलाई चाहिँ मम्मी आफै पनि एकदम राम्री हुनुपर्ने हुन्छ नि, त्यस्तो हुनुहुन्छ नि त।
मम्मी त्यस्तो भएपछि छोरी किन नहुनु होइन?
म अब त्यही मिडियाहरूमा आयो भने एकदम फर्स्टमा हेर्ने होइन, फ्यामिलीहरू मेरो चाहिँ एकदम सपोर्टिभ, अब सेयर गर्ने, ओ हेर न मेरो छोरी यस्तो होइन, त्यस्तो टाइपको हुनुहुन्छ।
त्यस्तो भनिराख्दाखेरि चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्छ, के सोच्नुहुन्छ त्यतिखेर?
सो रमाइलो छ। मलाई चाहिँ एकदम खुसी लाग्छ कि ओके होइन, जस मेरो फ्यामिली ह्याप्पी, म नि ह्याप्पी, अब मैले गरेको काम मलाई आफै ह्याप्पी भइरहेको हुन्छ होइन, सो एकदम रमाइलो छ भन्न चाहन्छु।
जसरी एउटा ब्युटिसियन पनि हुनुहुन्छ, अहिले हजुरले धेरै कामहरू पनि गरिसक्नु भएको छ होइन, यदि राम्री पनि हुनुहुन्छ, यति राम्री चाहिँ बाटोमा हिँड्दाखेरि नजर चाहिँ पक्कै पनि लाग्छ होला, कतिजना लाउनु भएको छ?
हजुर। अब त्यो त अब हेर्ने मान्छेको होइन, अब आँखा होइन, अब के भन्ने अब मैले ठिकै छ, अब त्यस्तै नराम्रो त्यस्तो त केही छैन, पोजिटिभ नै आउँछ, राम्री छौ, यस्तो राम्रो राम्रो कमेन्टहरू नै आइरहेको हुन्छ।
फेसबुकमा चाहिँ कतिको मेसेजहरू आउँछ?
आउँछ नि, आउनु त सबै म्यासेज हेर्न पनि भ्याउँदिनँ होइन। अब त्यो अब एकैचोटि अब कसरी भन्ने, त्यसरी बोलिराख्न पनि म फेरि रुचाउँदिनँ होइन। अब ट्याक्क आफूले चिनेको आफूलाई भयो भने चाहिँ बोल्ने हो, त्यो अब को कोसँग खासै बोलिँदैन।
कहिलेकाहीँ के हुन्छ भनेदेखि मेसेन्जरहरू धेरै आएपछि हामीले हेर्दैनौँ, नहेरेपछि उनीहरूले चाहिँ नराम्रो मेसेजहरू लेखिदिन्छन् कि कति भाउ खाएको यताउति, त्यस्तो भएको छ हजुरलाई?
त्यस्तो भएको छ, भएको छ, त्यस्तो धेरै भएको छ। चाहिँ मलाई ब्लक पनि गरिसकेको हुन्छ, थाहा पनि हुँदैन कि मलाई, त्यस्तो केसेसहरू छ क्या मेरो चाहिँ। सो अब ठिकै छ, अब उहाँहरूले कसरी बुझेर लिनुहुन्छ, अब बोल्नै पर्छ भन्ने छैन होइन, तर त्यसरी भाउ खोजेर हुन्छ नि नबोला त होइन, तर आफ्नो टाइम नभएर पनि हुन्छ कतिपय त होइन। तर मलाई ब्लक गरिसके पनि मैले भेटेको छु कि एउटा, सो त्यो चाहिँ एकदम फनी लाग्छ कि मलाई सोच्यो भने के भयो होला भनेर।
हजुरको चाहिँ अहिले बोयफ्रेन्ड छ कि छैन? छैन भने रिसाउला भने फेरि छ भनिदिउँ है,
छ भन्दा नि हुन्छ, अब छैन भने फेरि यताबाट कल आउला उताबाट होइन, अनि त्यही त छ भनिदिन्छु म त।
ब्रेकअपै होला भनेछ। हजुरलाई चाहिँ कस्तो यो लभ पढ्नुभन्दा अगाडि अथवा बोयफ्रेन्ड बनाउनुभन्दा अगाडि यस्तो खालको मेरो बोयफ्रेन्ड होस् भन्ने चाहना हुन्छ नि त, कस्तो खालको होस् भन्ने चाहना राख्नु भएको थियो, अहिले चाहिँ कस्तो खालको चाहिँ पाउनु भएको छ?
अब त्यो चाहिँ अब चाहना त अब अलि राम्रै राखिरहेको हुन्छ होइन मान्छेले अब अलि, तर खासमा के हुन्छ भन्दाखेरि फेस भन्दा पनि अलिकति ट्रस्टवर्दी हुनु पऱ्यो होइन, आफूलाई माया गर्ने, आफूलाई बुझ्ने होइन, सबै अब हुन्छ नि किचकिच गर्ने, यो गर नगर त्यो नगर भन्ने हुन्छ नि, त्यस्तो नहोस् होइन। अब सबै आफ्नै फिल्डमा आफू सेटल हुन सकोस् होइन, त्यो एउटा मेन्टालिटी राम्रो भएको मान्छे चाहिँ।
अहिले चाहिँ कस्तो चाहिँ पाउनु भएको छ हजुरले? हजुरले सोचेको जस्तो पाउनु भएको छ या अलिकति फरक छ?
अब कस्तो भन्ने, अब ठिकै छ अहिलेसम्म त होइन, अब सपोर्ट त सपोर्टिभ नै छ होइन, अब हेरौँ अब के हुन्छ, अब के हुन्छ हेर्दै जाउँ।
अब के हुन्छ होइन? पहिले उहाँलाई त थाहा छँदैछ होला हजुरको बारेमा होइन, के भन्नुहुन्छ उहाँले चाहिँ?
हजुर हजुर, उहाँले अब सपोर्ट त सपोर्ट नै गर्नुहुन्छ, जस्तै हो राम्रो गर भन्ने त हो नि, त्यही नै भन्नुहुन्छ, खासै त्यस्तो नगर यताउता त भन्नुहुँदैन।
होइन, यति राम्रो गर्लफ्रेन्ड पाउनु भएको छ उहाँले, उहाँ चाहिँ धेरै नै लकी हुनुहुन्छ भन्छु म चाहिँ होइन। जस्तो कि हजुर बाटोमा हिँड्दा अथवा साथीकोमा जान्छु भन्दा एक्लै जान खोज्दाखेरि चाहिँ कतिको चाहिँ जा नजा भन्ने खालको हुन्छ नि त, कतिको रोकटोक लाउनुहुन्छ?
त्यस्तो रोकटोक त लाउनु हुँदैन, अब सकभर चाहिँ साथीहरूसँग भएर, अब चिनेको साथीहरूसँग भयो भने चाहिँ जाऊ टाइपको त्यस्तो त हो नि।
नत्र नजा होइन, फेरि अरूले उडाएर लग्यो भने गाह्रो पर्ला होइन।
त्यस्तै त होला नि अब, खै त्यस्तो उडाएर लानेवाला त होइन, तर अब त्यस्तै सोच्नुहुन्छ।
म केटा भइदिएँ कि मैले उडाउँथेँ भन्ने चाहना भइसक्यो।
हजुरको सोच है।
निकै राम्रो देखिरहेको छु मैले हजुरलाई, त्यही भएर भनेको। जस्तो कि हुन्छ नि त, कहिलेकाहीँ हामीले आफ्नो लाइफमा काम गरिन्छ र काम गरिसकेपछि ओहो मैले यो नगरेको भए हुन्थ्यो भन्ने खालको हुन्छ, त्यो चाहिँ हजुरलाई भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो त भएको छ है मलाई, तर पार्टिकुलर यही भएको छ मसँग मेरो लाइफमा धेरै भएको छ कि त्यस्तो कुराहरू। म अब एकदमै एकदम एकदम एकैचोटि डिसिसन लिइदिने, अब आफूलाई राम्रो लाग्यो भने गरिदिइहाल्ने टाइपको छु नि त, अनि पछि गएर ए मैले कति छिटो गरेँ अलिकति सोच्नु पर्थ्यो नि हुन्छ नि, त्यस टाइपको चाहिँ हुन्छ भएको छ।
एउटा चाहिँ खोल्नुहुन्छ कुन चाहिँ पनि?
अब एक्ज्याक्टली यही इन्सिडेन्ट भनेर चाहिँ मलाई अहिले ठ्याक्कै याद आएको छैन होइन, तर छ मेरो लाइफमा धेरै कुराहरू भएको छ, म एकदम हाँसेको पनि छु कि कस्तो यस्तो पनि भयो है भन्ने टाइपको छ, हुन्छ त्यस्तो कुराहरू।
जब हजुर एक्लै बस्नुहुन्छ होइन, त्यो पलमा चाहिँ के गर्नुहुन्छ हजुरले बढी मात्रामा?
म चाहिँ अब डान्सिङ पनि मलाई एकदम मनपर्छ होइन, मेरो फ्री टाइम हुँदा म एकदम डान्स गर्थेँ होइन पहिलेदेखि। अब अहिले चाहिँ टिकटक पनि होइन अब साइडमा छ होइन, कहिलेकाहीँ गर्छु, अब एक्टिङ पनि सिकिरहेको जस्तो लाग्छ होइन, अब कसैले देख्ने होइन आफैले गर्ने हो भन्ने टाइपको हुन्छ। कहिलेकाहीँ टिकटक, कहिलेकाहीँ सिङ्गिङ, कहिलेकाहीँ डान्सिङ, त्यस्तै हो मेरो त।
जस्तो कि अहिले बोयफ्रेन्ड छ भनिहाल्नु भयो होइन, एउटा क्वेसन चाहिँ सोध्न मन लाग्यो। जस्तै बोयफ्रेन्ड र हजुरसँगै बसिरहनु भएको हुन्छ होइन, कहिलेकाहीँ हजुरसँगै बसिरहँदाखेरि बोयफ्रेन्डको मोबाइलमा अथवा म्यासेज आयो अरे, त्यति बेला चाहिँ कसको रहेछ भनेर हेर्न मन लाग्छ कि लाग्दैन हजुरलाई?
त्यो त लागिहाल्छ नि अफकोर्स होइन, कस्तो छ को हो होइन, अब त्यो अलिअलि त भइहाल्छ नि, त्यो अलिकति हुनु पनि पर्छ एउटा रिलेसनमा, गुड रिलेसनमा।
ओके, लगभग हामी अन्तिममा छौँ। धेरै रमाइलो कुराकानी गऱ्यौँ, धेरै मजा पनि आयो हजुरसँग कुरा गर्दाखेरि। ओके, यो मोडल सुपरस्टारको विषयमा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई र भोटको अपिल चाहिँ कसरी गर्नुहुन्छ?
अब मोडल सुपरस्टार चाहिँ अब एउटा एकदम मलाई राम्रो लागेको प्लेटफर्म है, मैले एकदम बुझेँ, अब राम्रो रहेछ होइन। यो चाहिँ मेरो फर्स्ट ट्राई हो होइन, मलाई एकदम हेल्प गरिदिनु हुनु भनेर एकदम अनुरोध गर्दछु हजुरहरूलाई होइन। अब यो चाहिँ अहिले हाम्रो ट्रेनिङ सेसन चलि नै रहेछ होइन, हाम्रो सेमी फिनाले चाहिँ माघको थर्डमा छ। सो मलाई चाहिँ एकदम भोटको आवश्यक नै छ भनौँ न होइन, मेरो फर्स्ट टाइम भोट अपिल हो यसरी होइन। सो मलाई चाहिँ भोट गरिदिनु होला। मेरो भोट गर्नलाई चाहिँ MSS space 04 type गरेर 33001मा सेन्ड गरिदिनु भयो भने चाहिँ मैले अलिकति सपोर्ट पाउँछु।
ओके, हस्, thank you so much.
Thank you so much.